नमस्कार साथीहरू, आज पुस 26 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको विश्लेषणसँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 3 दिनसम्म बढेको शेयर बजारमा आज झिनो अङ्कले घटेर इनडिसिजन क्यान्डल फर्मेसन भएको छ। यो क्यान्डलले के संकेत गर्छ? अब यो पुस महिनामा आइतबार एक दिन मात्र बजार खुल्छ, त्यसपछि माघमा मात्र बजार खुल्नेछ। माघ लागेपछि बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा 1 आवरको, डेको, विकको, मन्थको चार्टबाट आजको बजारको विश्लेषण गर्नुको साथसाथै भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड जो भर्खरै आइपिओ जारी गरेर आएको थियो, यो कम्पनीको वित्तीय अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट 56.92 मा न्युट्रलमा पुगेर बन्द भएको छ। आज झिनो अङ्कले बजार घटेको हुनाले हिजोको भन्दा यो सुई पनि हल्का घटेर बन्द भएको छ र आज यस्तो प्रकारको चार्ट प्याटर्न निर्माण भएको छ। आज नेप्से जम्मा 0.03% घटेर 2088.79 अङ्कमा बन्द भएको छ र सेन्सिटिभ घट्दै गर्दा फ्लोट चाहिँ बढेको रहेछ, सेन्सिटिभ फ्लोट चाहिँ घटेको रहेछ, ब्याङ्किङ सेक्टर बढेको घटेको, ट्रेडिङ बढेको, होटेल एन्ड टुरिज्म घट्दा, डेभलपमेन्ट ब्याङ्क घट्दा हाइड्रो पावर फेरि आज मजाले बढेको रहेछ, माइक्रो फाइनान्स बढ्दा फाइनान्स घटेको रहेछ, न लाइफ लाइफ घटेको रहेछ, म्यानुफ्याक्चरिङ घट्दै गर्दा अदर्स चाहिँ बढेको रहेछ र अरू बाँकी घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा एमकेसिएल भनेको यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जो भर्खरै आइपिओ जारी गरेर निरन्तर रूपमा बढ्दै 991 पुगिसकेको छ भने यता मिड सोलो हाइड्रो पावर पनि बढेको रहेछ, सर्किट हान्ने लेभलमा पुगेको रहेछ। निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेड, एनडब्लुसी नेपाल वेयर हाउसिङ, समाज, टिबिसिएल, एचआरएलआई लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा यो कम्पनी यो डिभेन्चर रहेछ। त्यस्तै गरी हिमालयन प्रमोटर, एमएचएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप टर्नओभरमा यो हिमालयन बैंक लिमिटेडको प्रमोटर सेयर रहेछ, सोना रहेछ, हाथुई रहेछ, तमोर रहेछ, आरएनएलआई रहेछ, एकेपिएल, एएचपिसी, एनजिपिएल, नेफ्रा, युएमएचएल लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावर नै छ, investment, manufacturing, life, promoter share लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा ब्रोकर फ्लोटसिट एनालाइसिसबाट बजारको डिमान्ड र सप्लाई पक्षलाई विश्लेषण गर्दा 49 नम्बरको बाइङ छ, 38को बाइङ छ, 58को बाइङ छ, 44को आक्रामक बाइङ रहेछ, 34को बाइङ छ, 45को सेलिङ छ, 39को सेलिङ छ, 64को सेलिङ छ, 57 र 42को बाइङ छ। यसरी आज जम्मा 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ, बाँकी 7वटा ब्रोकरहरूको बाइङ रहेछ। अब यसबाट तपाईँले के बुझ्नुहोस् भन्दा ठुला ब्रोकरहरूले अब सेयरमा लगानी गर्न सुरु गरे, किन भन्दा अब माघ सुरु भइसकेपछि बजारमा एउटा नयाँ माहौल क्रिएट हुँदैछ भन्ने कुरा हामीले तपाईँलाई बार बार भन्दै आइराखेका छौँ। यसरी हेर्दाखेरि आज बजारमा आक्रामक बाइङ प्रेसर छ भन्ने कुरा यो ठुला ब्रोकरको फ्लोटसिटबाट तपाईँले देखिहाल्नुभयो भने आजको नेप्सेलाई विश्लेषण गर्दा आज इनडिसिजन क्यान्डल फर्मेसन भएर 0.03 0.63 अङ्कले बजार घटेर 0.03% घटेर 2088.79मा बन्द भएको छ र इन्डिसिजन डोजी क्यान्डल फर्मेसन भएको छ, जुन क्यान्डलले लगानीकर्ताहरू वेट एन्ड सीमा छन् भन्ने कुराले देखाइराखेको छ। ठुला लगानीकर्ताहरूले यो पुस मसान्तको सामा ब्याज ट्याक्स तिर्नको लागि एउटा जुन चटारो छ अहिले, त्यो चटारोको कारणले बजारमा लगानी गर्न नपाइराखेको अवस्था। साना लगानीकर्ताहरू ठुला नआएसम्म लगानी नगर्ने भनेर बेच्न पनि नमानेको, किन्न पनि नमानेको अवस्था यो इन्डिसिजन क्यान्डलले आजको अवस्थालाई दर्शाउँछ भन्ने कुरा मैले तपाईलाई जानकारी गराउन चाहेँ र बजारले भिसेप बनाएर अगाडि बढ्ने क्रम जारी राखेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो महिनामा एक दिन मात्रै सेयर कारोबार खुला हुनेछ आइतबार, त्यस पछाडि माघ महिनामा मात्रै कारोबार खोल्नेछ र पुस मसान्त समाप्त भएसँगै अब बैंकहरूले सेयर लोन चाहिँ आक्रामक तरिकाले लगानी गर्न सुरु गर्ने अनि ठुला लगानीकर्ताहरूले पनि यो पुस मसान्तको प्रेसरलाई साम्य बनाइसकेपछि बजारमा आक्रामक रूपमा बाइङ प्रेसर दिने र यो पुस मसान्तमा ब्रोकरको हिसाब मिलान गर्नुपर्ने बाध्यता भएको हुनाले ब्रोकरले पनि लिमिट नदिने कारणले गर्दाखेरि पनि अहिले अब आइतबार पनि त्यति आक्रामक बजार नबढ्ला, हल्का यस्तै प्रकारको क्यान्डल फर्मेसन भएर बन्द देला र माघ लागिसकेपछि अब ब्याजदर आज कुमारी ब्याङ्कले पनि घटाएको छ, हिजो एनआइसी एसिया ब्याङ्कले घटाएको थियो, अरू बाँकी ब्याङ्कले पनि ब्याजदर घटाउँदै जानेछन्। एकातिर ब्याजदर घट्ने, एकातिर लोन प्रोभाइड बढ्ने, अर्कोतिर सेकेन्ड क्वार्टरको रिपोर्ट धमाधम आउन सुरु गर्ने, त्यसपछि बजारले बाइसेको अवरोधलाई तोड्दै माघ महिनामा अगाडि बढ्छ जस्तो हामीलाई लाग्दछ। तर बजार हो, निरन्तर रूपमा बढिराख्नुपर्ने बाध्यता हुँदैन, बढेपछि घट्छ, घटेपछि बढ्छ। जस्तै 3 दिन लगातार बढ्यो, आज हल्का हल्का घटेर बन्द भएको छ। यो पनि एकदमै सुन्दर पक्ष हो भन्ने कुरा मलाई लाग्दछ। यस्तो अवस्था आजको क्यान्डलले देखाइराखेको छ भने यता 1 आवरको चार्टबाट हेर्दाखेरि पनि 1 आवरमा पनि indecision doji candle green candle formation भएर बन्द भएको छ र 1 आवरको चाहिँ बोलिन्जर ब्यान्ड मजाले फोक्न सुरु गरेको अवस्था देखिन्छ भने यता आज लास्ट आवरमा हेर्नुहोस् आक्रामक बाइङको भोल्युम परेको छ। लास्ट आवरमा आज उठाइएको छ सेयर, किन भन्दा यो एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम कहिले पछाडि त भन्दाखेरि यो पछाडि अझ यो पछाडि बल्ल 1 आवरमा आक्रामक आज भोल्युम परेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु भने यता आरएसआई पनि हल्का मोडिन खोज्दैछ। 1 आवरबाट हेर्दाखेरि यस्तो अवस्था देखिराखेको छ, आरएसआई पनि माथि जाने अवस्था देखिराखेको छ भने एमएसिडी हल्का यता टर्न गरेको थियो। अब यहीँबाट हुक बनाएर फेरि 1 आवरमा पनि माथि गयो भने त्यो एकदमै राम्रो हुन्छ। यता डब्लु प्याटर्न बनाएर यस्तो प्रकारले एमएसिडी माथि गइराखेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई पनि यहाँबाट डब्लु बनाएर मजाले माथि गइराखेको छ। अब यसले 100 को यात्रा तय नगरेसम्म तल घुम्ने अवस्था रहँदैन भन्ने कुरा म 1 आवरबाट देखाउन चाहेँ भने अब आजको बजारलाई 1 डेको चार्टबाट विश्लेषण गर्दा 1 डेको बोलिन्जर बेन्ड पनि हल्का माथितिर टर्न गरेको थियो हिजो अप्पर बेन्ड, आज हल्का तल आएको छ। लोवर बेन्ड र अप्पर बेन्डको चाहिँ फोकाइ चाहिँ अलिक खुम्चँदै गएको अवस्था देखिन्छ। अब यो यहाँबाट टर्न गरेर माथि गयो भने यसरी आउटसाइड वाक हुन सक्ने अवस्था हामीले हिजो पनि बताएका थियौँ। आज भोल्युम एकदमै न्यून परेको छ। वेट एन्ड सीमा लगानीकर्ता बस्दाखेरि भोल्युमले साथ दिएको छैन। हामीले अगाडि नै भन्यौँ ठुलाको चाहिँ पुस महिनाको छटारो, सानाले चाहिँ पर्खर हेरको अवस्थामा बसेको कारणले गर्दा माग नलागेसम्म आक्रामक रूपमा भोल्युम नपर्ने अवस्था देखिँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता तपाईँको एमएसिडीबाट हेर्दाखेरि एमएसिडी यो 12 डेज अब सिग्नल डेजसँग नजिक नजिक पुग्दै गरेको, हिस्टोग्राम बार पनि छोटिँदै छोटिँदै -2.94मा पुगेको। अब माग लागिसकेपछि यसले पनि फेरि बुलिस क्रसओभर गर्नेछ भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको अवस्था तपाईँलाई हिजै पनि मैले बताइसकेको थिएँ। डेबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने आज साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि बजारलाई विश्लेषण गरौँ। विकमा मजाको माथि पनि अप्पर स्याडो तल पनि लोवर स्याडो भएको इनगल्फिङ क्यान्डल, यो क्यान्डललाई ढाकेर यसभन्दा अघिल्लो हप्तामा पनि यस्तै प्रकारको क्यान्डल रहेछ, रेड क्यान्डल रहेछ। आज यो क्यान्डललाई ढाकेर अर्को नयाँ क्यान्डल बनेको छ र अप्पर बेन्ड चाहिँ माथितिर फुक्न सुरु गरेको छ। एकदमै सुखद पक्ष छ विकबाट हेर्दाखेरि। विकमा राम्रो भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो। विकमा आरएसआईले चाहिँ भी सेप बनाएर फेरि अगाडि बढ्न खोजेको छ। अब यसरी जाँदाखेरि आरएसआईले पहिला 60 भन्दा अलि माथि पुगेर तल आएर फेरि माथि जाने क्रम देखिएको छ। अब माथि अप ट्रेन्ड समात्न खोज्दैछ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी एम प्याटर्न बनायो भने फेरि तल आउन सक्ने सम्भावना हुन्छ, तर यसपालि एम प्याटर्न नबनाउला, किन भन्दा बजारमा एकदम पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुँदैछ, मास सेन्टिमेन्ट एकदमै पोजिटिभ छ। जब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन्छ भने बजारले चाहिँ बुल यात्रा तय गर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यसै गरी हामीले यो स्टोकेस्टिक आरएसआई एमएसिडीबाट बजारलाई विश्लेषण गर्दाखेरि एमएसिडीका जुन बारहरू लम्बिने क्रम जारी छ, निरन्तर रूपमा विकमा बारहरू लम्बिँदै लम्बिँदै गइराखेका छन् र विकमा MACD 12 days line 0 लाइनभन्दा माथि पुगेर 11.62 मा पुगेको छ भने यता रेड लाइन पनि -9.78 मा पुगेको छ। अब विकमा दुवै लाइन 0 लाइनभन्दा माथि गयो भने फेरि विकबाट पनि बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि यता 20बाट यतातिर गएर बुलिस क्रसओभर गरेर अहिले चाहिँ 85 तिर पुगेको छ। अब विकमा पहिलाको यो रेसिस्टेन्स छ यतातिरको, कता भन्दा यो 90 तिरको, यसपालि चाहिँ 100कै यात्रा विकमा तय गर्छ जस्तो मलाई लाग्दछ। यसरी विकबाट बजारलाई विश्लेषण गर्दा यस्तो देखिन्छ भने मन्थबाट पनि हेरौँ, मन्थको अवस्था के छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। मन्थबाट चाहिँ एकदमै बुलिस क्रसओभर गरेर यो क्यान्डलले चाहिँ मिडिल बेन्ड तोडेर माथि गएको थियो। अहिले मन्थ आज कति गयो त भन्दाखेरि बल्ल 11 दिन भयो, अझ 19-20 दिन बाँकी नै छ। मन्थको यो अप्पर बेन्ड चाहिँ हल्का फर्किन सुरु गरेको अवस्था देखिन्छ। यता चाहिँ लोअर बेन्ड तल अप्पर बेन्ड माथि गइसकेपछि अब मन्थबाट पनि बलिन्जर बेन्ड फुक्न सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ भने यता मन्थमा भोल्युम यति छिटै एभरेज लाइनभन्दा माथि परेको छ। 11 दिनमै मन्थको भोल्युम एभरेज लाइनभन्दा माथि पर्नु भनेको एकदमै बाइङ प्रेसर छ बजारमा भन्ने देखिन्छ भने यता आरएसआईबाट बजारलाई विश्लेषण गर्दा आरएसआईले फेरि 50 को न्युट्रल जोनलाई क्रस गरेर माथि पुगिसकेको छ। यो पनि एकदमै पोजिटिभ छ आरएसआईबाट हेर्दाखेरि। अर्को एमएसिडीले बुलिस क्रसओभर गरिसकेको छ। हेर्नुहोस्, मन्थमा एमएसिडीले यस्तो डब्लु बनाएर बुलिस क्रसओभर गरेर हिस्टोग्राम बार 2 मा पुगिसकेको छ। यो अहिलेको यो बेरिस चक्रको पछाडि पहिलो पटक एमएसिडीले के गर्दैछ त भन्दा बुलिस क्रसओभर गरेको छ। तपाईँले यहाँ ग्रिन बार देखिसक्नुभयो। यता एमएसिडी को 12 डेजले रेडलाई तलबाट काटेर यो लामो बेरिस चक्रपछि बल्ल बुलिस क्रसओभर गरेर मन्थबाट अब बुल सुरु भयो भन्ने कन्फर्म चाहिँ एमएसिडीले दिएको छ भने अब यता स्टोकेस्टिक आरएसआईबाट पनि विश्लेषण गरौँ। स्टोकेस्टिक आरएसआईले पनि अब काट्न खोज्दै गरेको अवस्था यस्तो गजङ गुजुङ गजङ गुजुङ भएर यसभन्दा अगाडि पनि यसरी गएको थियो। अब यसलाई काटेर दुवै लाइन ठडिसकेपछि मन्थबाट बजारमा बुल सुरु भयो भनेर हामीले कन्फर्म गर्न सक्छौँ। यस्तो अवस्था डेको, विकको, त्यसपछि मन्थको, 1 आवरको चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि भर्खरै आइपिओ जारी गरेर आएको र तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै यो लुम्बिनी जुन भिजन ऊर्जा कम्पनी लिमिटेड छ त्यसको वित्तीय अवस्था कस्तो छ र वर्तमान अवस्थामा त्यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यसको चाहिँ चालु आर्थिक वर्षमा 90 करोड 15 लाख रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण भनेर यसले न्युज लेखेको छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्म 90 करोड 15 लाख रुपियाँ सञ्चित नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ भनेको रिजर्भ एन्ड सरप्लस यति बनाएर राख्ने भनेर यसले एउटा प्रोकास्टिङ गर्यो। त्यसै गरी चालु आर्थिक वर्षको कम्पनीको प्रति सेयर आम्दानी 15 रुपियाँ 31 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ 147 रुपियाँ 14 पैसा पुग्ने अनुमान गरिएको छ। जबकि गत आर्थिक वर्षको अप्रस्कृत वित्तीय विवरण अनुसार कम्पनीले असार मसान्तसम्म 60 करोड 85 लाख रुपियाँ सञ्चित नाफा कमाएको छ, जुन सो अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी 21 रुपियाँ 81 पैसा, प्रति सेयर नेटवर्थ 139 रुपियाँ 77 पैसा रहेको छ। यसरी इपिएस र नेटवर्थलाई हेर्दाखेरि हाइड्रो पावर कम्पनी भएर पनि एकदमै राम्रो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। अब यसको यहाँ हेर्नुहोस्, 76-77मा यसको प्रति सेयर आम्दानी देखिएन, 78-79 17.86 थियो, 78-79मा 26.55 पुग्यो, 79-80मा 21.81 थियो, 80-81मा यसको यो फोर्थ क्वार्टरको थियो, 80-81को यो अब फर्स्ट क्वार्टरमा 15.31, त्यसपछि 17.71 र 20.8 यसले पुर्याउने प्रक्षेपण गरेको छ। प्रति सेयर नेटवर्थ 103बाट 105, 121, 139, 147, 164, 184 निरन्तर रूपमा प्रति सेयर नेटवर्थ बढाउँदै गइराखेको छ। तपाईँहरूले फन्डामेन्टल रूपमा लगानी गर्ने कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुपर्ने हुन्छ। यसबाट हाइड्रो पावरको एकदमै राम्रो नेटवर्थ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने सञ्चित नाफा नोक्सान यो पोजिटिभ नै रहेछ। भर्खर आइपिओ जारी गरेको कम्पनीको नाफा पोजिटिभ नै छ भन्ने कुरा तपाईँले यहाँबाट देखिहाल्नुभयो। यसरी आगामी आर्थिक वर्षमा कम्पनीले 1 अरब 24 करोड सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। यसले आउने वर्षमा 1 अरब 24 करोड सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ र प्रति सेयर नेटवर्थ चाहिँ 164 रुपियाँ 85 पैसा प्रति सेयर, आम्दानी 17 रुपियाँ 71 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यसरी यसको फन्डामेन्टल अहिलेको वर्तमान अवस्था र प्रक्षेपणको अवस्थालाई हेर्दाखेरि यो हाइड्रो पावर एकदमै स्ट्रङ भएर जाने अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट यो मेरो लगानीको न्युजबाट तपाईँलाई देखाइसकेपछि यसलाई चुकुल एप्सबाट हामीले विश्लेषण गर्न गइराखेका छौँ। यो पब्लिक सेयर जम्मा 20% छ, सप्लाई कम, फन्डामेन्टलमा एकदमै राम्रो, प्रमोटर सेयर 80%, बजारमा कारोबार हुने भनेको जम्मा 20% पब्लिक सेयर मात्रै हो र 52 विक हाई 586, लो 401 सम्म आएको रहेछ। 1 डेज एभरेजको अवस्था यस्तो छ, क्यास बोनस देखिएको छैन। अब यसको बाँकी कुरा हामीले पछि चार्टबाट विश्लेषण गर्नेछौँ। र यो चुकुल एप्स भन्ने जुन एउटा एप्स छ, एसएमएस अलर्ट गराउने, तपाईँलाई किन्ने बेलामा पनि एसएमएस अलर्ट गराउने, बेच्ने बेलामा पनि एसएमएस अलर्ट गराउने र टार्गेट प्रफिट टार्गेट भएपछि पनि एसएमएस अलर्ट गराउने र स्टप लसको लागि पनि एसएमएस अलर्ट गराउने, मोबाइलमै एसएमएस पठाइदिने यो चुकुल एप्स तपाईँले सब्सक्राइब गरेर बजारमा किनबेचलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका प्रोडक्टहरूमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मैले यो मेरो लगानीको एआई चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउनै पर्ने हुन्छ। आज मजाको बुलिस क्यान्डल हाइड्रो पावर सेक्टरले निर्माण गरेको रहेछ। दुई दिनको करेक्सन पछि फेरि हाइड्रो पावर सेक्टरमा चार्मिङ आयो। 39.08 अङ्कले आज हाइड्रो पावर सेक्टर बढेको छ। अब हाइड्रो पावर सेक्टरको टार्गेट 2600देखि 2690 आज 2540.19मा बन्द भएको छ र यसपालि साँच्चीकै बजारमा 2200को अवरोध तर्दै अगाडि बजार बढ्यो भने यो अवरोधलाई हाइड्रोले पनि तोड्न सक्ने अवस्था रहन्छ। तर अहिलेलाई यो टार्गेट राखेर तपाईँले काम गर्न सक्नुहुन्छ र अब रेसिस्टेन्ट त 2200देखि 2270 देखिराखेको छ। अब यता आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा ADBL, LIC, Chandragiri, CSDC, CHL, CIT, CT, DDBL, Dordi forward यस्ता कम्पनीहरू आज धेरै कम्पनीहरू बाई लिस्टमा आएको अवस्था देखिन्छ। 29वटा कम्पनी बाई लिस्टमा आएको छ र यो 3 स्टार हाइड्रो पावर कम्पनी जसले आज सर्किटै हानेको थियो यसको अवस्था यहाँ के देखाइराखेको छ ल हेर्नुहोस्। यसले 550देखि 560मा बाई रेन्ज दियो, 610देखि 620मा सेल रेन्ज दिएको छ। यो बाई र यो सेलमा 1.5 रिस्क रिवार्ड देखाइराखेको छ भने स्टप लस 550 भनिराखेको छ। यसरी कुन रेन्जमा बाई गर्ने, कुन रेन्जमा सेल गर्ने, रिस्क रिवार्ड रेसियोको अवस्था के हुन्छ र स्टप लस कति बेला गर्ने भन्ने कुरा सजिलैसँग यो एआई चार्टबाट थाहा पाउन खोज्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यसमा पनि तल उल्लेख गरेको कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म यो भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा धेरै टेक्निकल टुल्सहरू यसको बनिसकेका छन्, किन भन्दा भर्खरै आइपिओ जारी गरेर कारोबार 21 डिसेम्बरबाट सुरु भएको यो कम्पनी निरन्तर रूपमा बढ्दै गएर यहाँ एक दिन करेक्सन भयो, फेरि बढेर अहिले चाहिँ यो करेक्सन फेजमै छ। तर आज अन्तिम आवरमा एक अङ्कले बढेर यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ, तल टाउको माथि पुच्छर भएको। अब यो क्यान्डललाई के भन्ने, अब माथि योभन्दा माथि हाई तोडेर गएको यसलाई हामी के भन्थ्यौँ, सुटिङ स्टार भन्थ्यौँ। तर अहिले के भन्नु पर्यो त भन्दाखेरि जबसम्म पहिलाको हाई तोडेर क्यान्डल माथि गएर बन्दैन तबसम्म त्यो क्यान्डल यस्तो प्रकृतिको क्यान्डल बन्यो भने त्यसलाई इन्भर्टेड ह्याम्बरै भन्नुपर्ने हुन्छ। जस्तै हिजोको नेप्सेमा हामीले इन्भर्टेड ह्याम्बर भन्दाखेरि यो त सुटिङ स्टार हो भन्ने कमेन्ट आएको थियो। जबसम्म 2154लाई तोडेर बजार माथि गएर त्यस्तो प्रकारको क्यान्डल बनाउने तबसम्म त्यसलाई सुटिङ स्टार भन्न मिल्दैन जस्तो मलाई लाग्दछ। यो अवस्था यहाँ देखिराखेको छ। अब यो लोबाट यो हाईमा फिबोनासीको जुन सपोर्ट लाइन तानेर हेर्दाखेरि 549.89मा यसको 0.236 छ। आज लो आउँदाखेरि कति आएको रहेछ त भन्दा 548मा आएको रहेछ। मजाले त्यहीँ सपोर्ट लिएर आज फर्किएको अवस्था देखिन्छ। फिबोनासीबाट हेर्दाखेरि यहीँबाट यो फर्कने जमर्को गर्दैछ र यदि म्याक्सिमम घट्यो भने यसको 0.382 भनेको 514 हो। तर यहीँनिर धेरै दिन, एक दिन, दुई दिन, तिन दिन, चार, पाँच दिनसम्म क्यान्डल बनाएको, किन भन्दा पहिलाको यहाँ तिन दिनको क्यान्डलको रेसिस्टेन्ट थियो, त्यही रेसिस्टेन्टलाई अहिले के बनाउँदैछ त भन्दा सपोर्ट बनाउँदै गरेको अवस्थाले गर्दाखेरि यहीँबाट यो फर्कने जमर्को गरेको देखिन्छ। यता सपोर्टबाट हेर्दाखेरि पनि यही लेभल के छ त भन्दा यो 535देखि 560को लेभल स्ट्रङ के छ, सपोर्ट छ। किन भन्दा यता तिनवटा क्यान्डलको यो क्यान्डल चाहिँ चारवटा क्यान्डल, यो क्यान्डलको सपोर्ट, यो यी तिनवटा क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको के अरे यो क्यान्डलको रेसिस्टेन्ट, यी तिनवटा क्यान्डलको सपोर्ट, अनि फेरि यी तिन चारवटा क्यान्डलको सपोर्ट। अहिले यही सपोर्टमा यसले यस्तो क्यान्डल फर्मेसन गरेको छ। अब यसको रेसिस्टेन्ट भनेको पहिलाको हाई हो, जुन हाई कतिमा छ त भन्दाखेरि 585देखि 610को रेन्जलाई यसले ब्रेकआउट गर्न सफल भयो भने यो पनि 700-800को रेन्जमा दौड्न सक्ने, मन्डु भन्दा एकदमै राम्रो छ फन्डामेन्टलमा, मन्डुकै अवस्थामा पुग्न सक्ने हाइड्रो जम्मा 20% मात्रै अहिले पब्लिक सेयर छ। लकिङ पिरियड खोल्न पनि धेरै लामो समय छ, 3 वर्ष छ। त्यसकारण यो हाइड्रोमा तपाईँले यसो वाच गरेर बस्नु होला, कुनै पनि बेला खेलाडीले यो हाइड्रोलाई दौडाउन सक्छन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय आफै नै गर्ने हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। सुपर ट्रेनबाट हेर्दाखेरि अब यसको R1मै ठोकिराखेको रहेछ, जुन 591तिर छ। R1लाई तोड्यो भने R2 भनेको 647सम्म यसको यात्रा यो पिभोटबाट देखिराखेको छ भन्ने कुरा पनि जानकारी गराइसकेपछि आजको ब्रोकर बाइङ र सेलिङको अवस्थालाई हेर्दा 58ले सबभन्दा बढी बाई गरेको रहेछ। 58, 57, 40, 44, 43 धेरै ब्रोकरको बाइङ प्रेसर रहेछ भने सेल गर्ने ब्रोकर कुन रहेछन् भनेर पनि हेरौँ।
सेल गर्नेमा 158, 719 थोरै ब्रोकरको सेलिङ रहेछ, धेरै ब्रोकरको बाइङ रहेछ। यो कम्पनी एकुमुलेसन गरिँदैछ भन्ने कुरा यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी आजको नेप्सेलाई आवरली, डे, विक, मन्थबाट विश्लेषण गरेर अवस्था के छ भन्ने कुरा तपाईँलाई जानकारी गराएँ भने यो भर्खरै आइपिओ जारी गरेको यो लुम्बिनी ऊर्जा, भिजन ऊर्जा कम्पनीको पनि वित्तीय अवस्था र टेक्निकल अवस्थाबाट जानकारी गराइसकेपछि, यो महत्त्वपूर्ण भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, धेरै साथीहरूको अनुरोध आएमा त्यही कम्पनीलाई प्राथमिकता राखेर अगाडि बढ्ने बाचा गर्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।